हेलो गाइज, नमस्कार। आज चाहिँ हामी कक्षा 11 को सी प्रोग्रामिङमा सिकाउने, मतलब सी प्रोग्रामिङमा क्वेसनमा सोधिरहने एउटा क्वेसन छ जसमा लेखिएको छ प्यालिन्ड्रोम अर not question. यो क्वेसन इक्जामको पोइन्ट अफ भ्यूले पनि धेरै इम्पोर्टेन्ट छ। ओके, धेरै ढिला नगरिकन हामी सुरु गरिहालौँ। सिम्पली त्यो हुनुभन्दा पहिला हामी के बुझौँ भन्दा प्यालिन्ड्रोम भनेको चाहिँ के हो? प्यालिन्ड्रोम भनेको चाहिँ एउटा यस्तो अङ्क अथवा शब्द हो जसलाई सुल्टाउँदा र उल्टाउँदाखेरि उस्तै सुनिन्छ। जस्तै नेपालीमा चाहिँ प्यालिन्ड्रोम भनेर भन्नुपर्दा पाल्पा, पाल्पालाई उल्टाए पनि पाल्पै सुनिन्छ, नउल्टाए पनि पाल्पै सुनिन्छ। आजको कन्डिसनले चाहिँ हाम्रो के हुनु पर्यो भने 111 भनेको प्यालिन्ड्रोम हो, कि हो? 101 भनेको नि प्यालिन्ड्रोम हो। यसलाई सुल्टाउँदा उल्टाउँदा उस्तै देखिन्छ। तर हाम्रो 123 प्यालिन्ड्रोम होइन, हाम्रो प्यालिन्ड्रोम होइन। सिम्पल छ, सिम्पल छ। ओके, मैले चाहिँ यहाँ प्रोग्रामिङ युज गरिरहेको छु, तपाईँहरूले नि जे पनि युज गर्न सक्नुहुन्छ होइन। ओके, हामीले सुरुमा चाहिँ इन्ट राख्नु पर्यो। इन्ट भनेको इन्टिजर, सबैलाई थाहा नै छ। त्यसपछि मैले एन राखेँ, एन भनेको नम्बर। त्यसपछि ओजी, ओजी भनेको चाहिँ ओरिजिनल नम्बर हो। त्यसपछि रिभर्स, आरई भनेको रिभर्स हो। रिभर्स इक्वल टु मैले 0 गरेँ किनभने यसको गार्बेज भ्यालुले पछि झ्याउ गर्न सक्छ, त्यही भएर। अनि त्यसपछि मैले राखेँ रिमाइन्डर, आरई नै हुन्छ, रिमाइन्डर हुन्थ्यो, अब आरई आरई दुईवटा हुन्छ भनेर दुईवटा दुईवटा राख्न नमिल्ने भएर मैले आरईलाई रिमाइन्डरलाई आरआई नै राखिदिएँ, रिमाइन्डर। ओके, ल सेमिकोलनलाई बन्द गर्ने, युजरसँग अब माग्न पर्यो ENTR enter the number, युजरसँग माग्न पर्यो इन्टर the number. अब यो स्ल्यास एनले चाहिँ के गर्छ भन्दाखेरि लाइन ब्रेक गरेर हामीलाई देखाउँछ होइन, सिम्पली फर्ममा। स्क्यानएफ, अब स्क्यानएफले के गर्छ भन्दाखेरिमा टक्क लगाएर स्क्यानएफले युजरबाट हामीसँग इनपुट ल्याइदिने काम गर्छ। पर्सेन्ट डी, मैले पर्सेन्ट डी किन लेखेँ भन्दाखेरि माथि यहाँनिर इन्टिजर छ, त्यही भएर मैले पर्सेन्ट डी लेखेँ। अब त्यसपछि हाम्रो के छ पर्सेन्ट डी, पर्सेन्ट डी पछि हामीले के लेख्नु पर्यो एन्ड, एन्डको सिम्बल एन, त्यसपछि सेमिकोलन लाएर रन गरेर हेरौँ है त। कोड रन भयो, भयो, केही पनि प्रब्लम छ छैन। त्यसो भएदेखि यहाँनिर नम्बर हानौँ, के आयो आएन। अब हामीले चाहिँ के गर्नु पर्यो भने अब जस्तै यो प्यालिन्ड्रोम होइन, अब यो यसरी हान्दाखेरि यहाँ प्यालिन्ड्रोम हो कि होइन भनेर आउनु पर्यो भन्ने कुरो हाम्रो दिमागमा हुनु पर्यो। त्यसपछि अब त्यसको लागि हामीले के गर्न सकिन्छ भन्दाखेरिमा यहाँनिर सुरुमा original number is equal to n यो फङ्सन लेख्नु पर्यो। यसले चाहिँ के गर्छ भने यो ओरिजिनल नम्बर यो त खाली छ नि त, यो भाँडोमा यो अहिले भर्खर आएको यो एनको भ्यालु, हामीले एनको भ्यालु पहिला पुट गर्छौँ बल्ल यो फङ्सनमा आउँछ नि त। त्यही भएर यसमा यो ओरिजिनलमा यो नम्बर आएर बस्छ। अब हामी यो एनलाई छेडछाड गरेर हामी रिभर्स गर्ने के के गर्छौँ नि त, त्यही भएर। त्यसपछि हामीले वाइल लाउनुपर्छ, WHILE, वाइलमा चाहिँ के हुन्छ भने हाम्रो n is not equals to 0 खोलेर अब हामी सुरुमा रिमाइन्डरमा काम गरौँ। रिमाइन्डरको लागि हामीले n percent 10, यसले चाहिँ हाम्रो रिमाइन्डर, ओ सरी, यसले चाहिँ हाम्रो रिमाइन्डर निकाल्ने काम गर्छ, यसले हाम्रो रिमाइन्डर निकाल्छ। त्यसपछि रिभर्स गरौँ है त। अब अङ्कलाई रिभर्स गर्नु पर्यो। रिभर्स गर्नलाई के गर्नु पर्यो, आरई रिभर्स, त्यसको लागि n sorry reverse into 10 plus remainder गर्नुपर्छ। अनि त्यसपछि लास्टमा एनको त्यो पछाडिको लास्टको अङ्क हटाउनको लागि n equal to n divide by 10 गर्नुपर्छ। अब यो n equal to n divide by 10 लेख्ने तरिका अर्को पनि छ। त्यो तरिका के हो भन्दाखेरिमा यसरी नगरिकन सिधै डिभाइड इक्वल टु लेख्न पनि पाइन्छ। यसो गर्दा फेरि बुझिँदैन जस्तो लाग्ला भनेर मैले यसरी लेखेको हो। अहिलेलाई मैले यसरी नै लेखेँ। अब यति हो। त्यसपछि मैले वाइल फाइल बन्द गरिदिएँ। त्यसपछि अब यति बेरसम्म हाम्रो के भयो, फङ्सन रेडी भयो। अब रिमाइन्डरमा रिभर्स भयो। यति फङ्सनमा हाम्रो के भयो भने यदि हाम्रो 1 2 3 अङ्क हामीले पुट गरेका भने त्यो रिभर्स चाहिँ भएको 3 2 1 भएको थियो। यतिसम्मको फङ्सन भयो। त्यसपछि अब यसलाई अब त्यो चाहिँ प्यालिन्ड्रोम हो कि होइन भनेर भन्न पर्नको लागि अब अर्को फङ्सन छ, हामी इफ र एल्स लगाउँछौँ। इफ हाम्रो original number equal to reverse number हो भने हाम्रो के हुनु पर्यो, त्यो हो भने हाम्रो हुनु पर्यो प्यालिन्ड्रोम। प्यालिन्ड्रोम यदि होइन भने एल्समा चाहिँ हाम्रो के हुनु पर्यो, not a palindrome, palindrome यति हुनु पर्यो। अब यसमा केही प्रब्लम छ? छैन। अब यहाँनिर यति हो हाम्रो। अब काम गर्यो कि गरेन है त फङ्सनले, हेरौँ फङ्सनले काम गर्यो कि गरेन। फङ्सनले अब 1 2 3 ए होइन, हाम्रो हामी सुरुमा प्यालिन्ड्रोम नभएको होइन, यो हाम्रो प्यालिन्ड्रोम होइन भनेर भनेको सुरुमा यो इन्टर गरेर हेरौँ है त। भ्यालुमा के छ सुरुमा 1 2 3 छ, 1 2 3 प्यालिन्ड्रोम हो होइन। अब अर्को 3 4 5 प्यालिन्ड्रोम हो होइन। हामीले के भनेको थियो, प्यालिन्ड्रोम होइन भनेर भन्यो। ट्याक्क कम्प्युटरले फ्याट्टै निकालिदियो। अब प्यालिन्ड्रोम हो भन्नेवाला चाहियो नि त, प्यालिन्ड्रोम हो, हो प्यालिन्ड्रोम हो। त्यसपछि यो प्यालिन्ड्रोम हो त होइन, यो प्यालिन्ड्रोम हो होइन, यो प्यालिन्ड्रोम हो एउटा हो, किनभने एउटा एउटा चाहिँ अब जसरी पनि प्यालिन्ड्रोम भइहाल्छ, उल्टाउन पनि मिल्दैन सुल्टाउन पनि मिल्दैन, त्यो उल्टाउनु पनि त्यही हो सुल्टाउनु पनि त्यही हो भन्ने हुन्छ। त्यही भएर 0909 यो प्यालिन्ड्रोम हो, हो। ल ठ्याक्क लगाएर सबै क्रिएट भयो। केही प्रब्लम छ? छैन। अब कोड भनेको यति हो। यसलाई अब मैले यो भिडियोमा भनेर मात्र हुँदैन, तपाईँहरूले प्र्याक्टिस पनि गर्नुपर्ने हुन्छ। त्यसो गर्यो भने यो कोड पानी हुन्छ। ल पानी हुन्छ। इक्जाममा आउँदा फ्याट्ट लेखेर नम्बर 5, यसको कति 5 मार्क्स आउँछ होइन, 5 मार्क्स पुरै आउँछ, 5 मार्क्स आउँछ। ल आजलाई यति नै।